आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वर तपाईको सहायताको लागि आउनुहुनेछ। जय मसीह। आज बिहीबार साउन 31 गते, अगस्ट 15 तारिक। आजको बाइबल खण्ड दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 12 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौं, तर हामी आफ्ना आँखा तपाईतिर उठाउँछौं। धर्मशास्त्रका नायकहरूले अक्सर आफूलाई असम्भव बाधाहरू र विचलित तुल्याउने परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्थामा पाए। मोशा फारोको सामु उभिएको र दाऊद गोल्यतको अगाडि उभिएको कुरा विचार गर्नुहोस्। राजा यहोशापातले आफ्नो राष्ट्रलाई नाश गर्न प्रतिबद्ध तीनवटा संयुक्त सेनाहरूको भारी शक्तिको सामना गरेको बारे विचार गर्नुहोस्। उनले परमेश्वरलाई भनेको कुरा यहाँ छ, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठूलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौं, तर हामी आफ्ना आँखा तपाईतिर उठाउँछौं। अब ध्यान दिनुहोस्, परमेश्वरले उनलाई कसरी जवाफ दिनुभयो। नडराओ, यस ठूलो सैन्य दलदेखि नआत्तिओ, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। यो लडाइँ तिमीहरूले लड्नुपर्ने छैन। ताँतीमा दृढ भएर पर्खिबस। परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। नडराओ, नआत्तिओ। भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। परमेश्वरले तपाईँलाई कहिले त्यस्तो काम दिनुहुन्न जसमा उहाँको शक्ति, उहाँको बुद्धि, उहाँका स्रोत साधनहरू र कहिलेकाहीँ उहाँको आश्चर्यजनक हस्तक्षेप आवश्यक पर्दैन। चेलाहरूलाई डुङ्गामा चढेर गालिलको पल्लो छेउमा जान कसले आज्ञा दियो? येशूले। अनि के भयो? उहाँको आज्ञा पालन गर्न तिनीहरूले आफ्नो जीवनका सबैभन्दा खराब आँधीबेरीहरूमध्ये एकमा जानुपर्ने थियो। तर उहाँले आँधीबेरीलाई शान्त बनाउनु भएको जब तिनीहरूले देखे, तिनीहरूको विश्वास नयाँ स्तरमा बढेर गयो अनि भविष्यमा परमेश्वरको लागि ठूला कामहरू गर्न तिनीहरूलाई तयार बनायो। त्यसकारण तपाईँको लागि आजको वचन यो हो। पहिलो, आफूलाई तयार राख्नुहोस्। दोस्रो, शान्त हुनुहोस् र प्रभुको उद्धार देख्नुहोस्। अनि तेस्रो, नडराउनुहोस्, अघि बढ्नुहोस्, किनकि परमप्रभु तपाईँसँग हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।